सरकारको स्थिरतामा शङ्का नगर्न उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको आग्रह। नागरिक र देशलाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गरिरहेको भन्दै आवश्यक ठाउँमा गर्नुपर्ने सुधारका लागि सरकार सदैव तयार रहेको उल्लेख। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा जलवायु परिवर्तनले निम्त्याएको असरप्रति चिन्ता व्यक्त। बाढी, पहिरो र मानवीय त्रुटिका कारण हुने दुर्घटनाबाट नागरिकको जीवधनको सुरक्षा गर्ने दायित्वप्रति सरकार प्रतिबद्ध रहेको उल्लेख। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री चन्द्रकेश सिके गुप्ताद्वारा लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्का लामाको नियुक्त रद्द गर्नुपर्ने माग। निर्णय फिर्ता नभए स्थानीय बासिन्दा कोषको कार्यालय घेराउदेखि चरणबद्ध आन्दोलनमा उत्रिने चेतावनी। भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने कंग्रेस नेता शेखर कोइरालाको भनाई। सबै प्रकरणको सूक्ष्म छानबिन गर्न राजसभा सभापति रवि लामिछानेको जोड। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिको धरना। शिक्षण संस्थाहरूमा कोटा प्रणाली खारेज गर्न पनि माग। 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका व्यापारी रोहन अडुकिया थुना मुक्त। दुई चिनिया नागरिकलाई पनि छोडियो। रोहनलाई पक्राउ गर्नुपर्ने अवस्था नरहेको प्रहरीको जिकिर। उच्च स्तरीय छानबिन आयोग बनाएर भ्रष्टाचारको छानबिन गर्नुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। ललिता निवास प्रकरणमा आफ्नै पालामा केही गल्ती भएको र छानबिनमा सहयोग गर्न आफू पनि तयार रहेको उल्लेख। हरेक 2 वर्षमा वृद्धि हुनुपर्ने श्रमिकको न्यूनतम पारिश्रमिक 3 वर्ष बितिसक्दा पनि वृद्धि नभएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। अवैधानिक पुँजीलाई प्रश्रय दिनु र वैधानिक पुँजीलाई निरुत्साहित गरिनुले समृद्धि हासिल नहुने दावी। सरकारले पाकिस्तानमा जस्तै प्रतिशोधको राजनीति गरेको एमाले अध्यक्ष ओलीको आरोप। सरकारको विरोधमा बोल्नेहरूलाई अनेक बहानामा दुःख दिएको उल्लेख। सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखिएको बालेन शाहको भनाई। बुक फ्री फ्राइडेका कार्यक्रम अन्तर्गत शिक्षामा सिप कार्यक्रमको अर्को सत्र सञ्चालनको तयारी समेत गरिएको जानकारी। आज र भोलि देशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेकोले बाढी पहिरोको जोखिम। मनसुनको न्यून चापीय रेखा सरदरभन्दा नेपालको नजिक रहेकोले केही दिन धेरै पानी पर्ने अनुमान। आइतबारदेखि बिहिबारसम्मका लागि बेनी जोमसोम कोरला सडक खण्ड पूर्ण रूपमा बन्द गरिने। पहिरो जाने क्रम सुरु भएकोले सडक बन्द गर्न लागि उल्लेख। पोखराका ट्याक्सी चालक मिटरमा उठ्ने रकम मात्र लिएर यात्रु बोक्न तयार। 2 वर्षअघि समायोजन गरिएको भाडा दर अनुसार 15 किमीको यात्रामा चढ्न साथ फ्ल्याग डाउन 80 र त्यसपछि प्रति 200 मिटरको 10 रुपैयाँ भाडा। कैलालीमा 5 दिनदेखि अवरुद्ध भीमदत्त राजमार्ग अझै खुलेन। लगातार वर्षा भइरहेको र भाँसिएको जमिन दलदल भएकोले राजमार्ग सञ्चालनमा कठिनाई भएको स्थानीय प्रशासनको भनाई। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले 4 देश सम्मिलित T20 cricket series खेल्ने। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार सिरिज अगस्त 22 देखि 26 सम्म हुने। आयोजक राष्ट्र अस्ट्रेलिया महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। सडन डेथमा फ्रान्सलाई 7-8 गोल अन्तरले पराजित गर्न सफल। अस्ट्रेलियाले अब फाइनल प्रवेशका लागि इङ्ल्यान्डको सामना गर्ने। English forward Harry Kane Bayern म्युनिखमा औपचारिक रूपमा अनुबन्धित। धेरै प्रस्ताव अस्वीकार भए पनि अन्तिममा बायर्नले 104 मिलियन पाउन्डमा केनलाई अनुबन्ध गर्न सफल भएको उल्लेख। बार्सिलोनाका स्टार डेम्बेले फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पिएसजीमा अनुबन्ध। लिग वान क्लबसँग डेम्बेलेको 5 वर्षको सम्झौता।